हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले कार्तिक महात्म्य राखिरहेका छौँ। हिजो हजुरहरूले कार्तिक महात्म्यको प्रथम अध्याय एक अध्यायको कथा श्रवण गर्नुभयो। आज हजुरहरू समक्षमा द्वितीय अध्यायको कथा लिएर म टीका पौडेल उपस्थित भएको छु। श्री पद्म पुराणबाट उद्धृत गरिएको जो कार्तिक महात्म्य हो, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिँदैछ। भगवान श्री कृष्णले स्वयं आफ्नी पत्नी जो सत्यभामा हुनुहुन्छ, सत्यभामालाई सत्यभामाका पूर्व चरित्रहरू श्रवण गराउँदै हुनुहुन्छ। सत्यभामाले हिजो प्रश्न गर्नुभएको थियो, हे स्वामी, मैले हजुरलाई कसरी प्राप्त गरेँ? व्यक्तिहरूले हजुरको दर्शन मात्र चाहनका लागि करोडौँ करोडौँ वर्ष तपस्या गर्दछन्। हे मेरा भगवान, मैले कुन व्रतको प्रभावले गर्दा, कुन तपस्याको प्रभावले गर्दा, के कारणले गर्दा मैले पूर्वजन्ममा के त्यस्तो ठुलो दान पुण्यको कर्म गरेको थिएँ अथवा कहिले गरेको थिएँ, म अघिल्लो जन्ममा को थिएँ, कसकी छोरी थिएँ र मैले हजुरलाई स्वामी रूपमा यो जन्ममा प्राप्त गरेँ भनेर यसरी प्रश्न गर्नुभएको थियो। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले भन्नुभएको थियो, हिजो हजुरहरूले कथा सुन्नुभएको थियो, जहिले पनि भगवान श्रीकृष्णले भन्नुभएको छ कि जो पाँच देवता भनेर हामीले भन्ने गर्दछौँ, पाञ्चायन देवताको हामीले पूजा गर्दछौँ, जो भगवान शिवजीको उपासना गर्ने व्यक्तिहरू छन् अथवा भगवान शिवजीलाई पूजन गर्ने व्यक्ति छन्, जो भगवान श्री सूर्य नारायणलाई पूजा गर्ने व्यक्ति छन्, जो श्री गणेश भगवानलाई पूजा गर्ने व्यक्ति छन्, जो भगवान श्री हरि नारायणलाई पूजा गर्दछन् अथवा जो भगवती हुने जगतजननी श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका जगतजननी दुर्गा देवीको पूजा गर्दछन्, यी पाँच देवतालाई पूजा गर्ने व्यक्तिले मलाई प्राप्त गर्दछन् हे देवी भनेर आफ्नै पत्नी सत्यभामालाई उनै भगवान श्री कृष्णले भन्नुभएको छ। तेनाहं कर्मणा ताभ्याम सम्प्रीतो ह्यभवं किल शैवाः सौराश्च गणेशाः वैष्णवा शक्ति पूजकाः। भगवानले यही भन्नुभयो हिजो, जे कुरा यहाँ राखिएको छ जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राखेका हौँ। जय बोलौँ भगवान श्री कृष्णको जय। यहाँ भन्नुभएको छ, त्यसै कर्मले म उनीहरूमाथि अति प्रसन्न थिएँ हे देवी, जो शिवका उपासक, सूर्यका उपासक, गणेशका उपासक र वैष्णवजन जो भगवान श्री हरि विष्णुका उपासक छन्, देवीका उपासक छन्, सबैले मलाई त्यसरी प्राप्त गर्छन् जसरी वर्षाको पानी सागरमा पुग्दछ त्यसरी नै मलाई उनीहरूले प्राप्त गर्दछन् भनेर भगवानले भन्नुभएको थियो। र हिजो हजुरहरूले कथा सुन्नुभएको थियो कि उनी जो चन्द्र थिए, चन्द्र र देवशर्मा की एक गुणवती कन्या थिइन्। यहाँ भन्नुभएको थियो कि जो देवशर्मा नाम गरेका ब्राह्मण थिए, उनकी गुणवती नाम गरेकी कन्या थिइन्, उनको विवाह चन्द्रसँग भएको थियो। कुश समिधा आदि लिन वन जङ्गलमा जाँदाखेरि देवशर्मा र चन्द्रलाई राक्षसले आक्रमण गर्यो, राक्षसले खायो। त्यो अति पुण्य क्षेत्र भएका कारणले गर्दा ती व्यक्तिहरूलाई मेरा पार्षदले म कहाँ लिएर आए भनेर यहाँ भगवानले भन्नुभएको थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, र उनीहरू वैकुण्ठमा आएर बस्न थाले र उनीहरूले विमानमा यात्रा गर्दथे भनेर यहाँ हिजो भन्नुभएको थियो। अब आज अगाडि गएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, ततो गुणवती श्रुत्वा रक्षसान्यता बुभौ पितृभर्तृ जय दुखार्ता करुणां पर्यदेवयत। यहाँ भन्नुहुन्छ श्रीकृष्णजी, हे देवी, गुणवतीले पिता र पतिको राक्षसद्वारा मृत्यु भएको सुनिन्। अब मेरा पिताको मृत्यु भयो राक्षसद्वारा, मेरा पतिको मृत्यु भयो राक्षसद्वारा। गुणवती अत्यन्त दुखी भइन्। यो खबर सुनेर पिता र पतिको शोकले अत्यन्त दुखी भएर करुण विलाप गर्न लागिन् बिचारी। गुणवतीले भन्न लागिन्, हा नाथ हा पितस्त्यक्त्वा गच्छथ क्व मया विना बालाहं किं करोम्यद्य इह नाथा भवतोर्विना। हे ना, हे पिता, मलाई छाडेर हजुरहरू कहाँ जानुभयो? म असह्य भएँ, म दुखी भएँ, म असहाय कन्या हजुरहरू बिना के गरौँ? अब मैले हजुरहरू बेगर कसरी चाहिँ बाँच्न सक्दछु? हे पतिदेव, हे पिता भनेर यसरी क्वा क्वा रुन लागिन् बिचारी गुणवती। अबदेखि घरमा बसेकी मेरो भोजन वस्त्र आदिको व्यवस्था कसले गर्दछ? हे मेरा पतिदेव, हे मेरा पिता, स्नेहपूर्वक पालन पोषण अब मलाई कसले गर्दछ? म केही पनि गर्न नसक्ने पति दूषित विधवा कन्याको रक्षा अब कसले गर्दछ? अब कोद्वारा म रक्षा गरिने हुन्छु त? हत भाग्य हत सुखा हताशा हत जीविता शरणं कं व्रजाम्यद्य यो मे दुःखं प्रमार्जयत। कति राम्रो कुरा यहाँ गुणवतीले हामीलाई शिक्षा दिनुहुन्छ अब। र हामीले यहाँ बुझ्नुपर्ने कुरा रहेको छ कि अरू केही नसके ता मात्रै पनि कार्तिक महात्म्य नित्य हामीले श्रवण गर्दा मात्रै पनि हाम्रा दुःख दारिद्रताहरू सङ्कटहरू नाश भएर जान्छ भनेर भनिएको छ। यहाँ महात्म्यमा यी सबै कुराहरू आउँदछन्। त्यसैले त गुणवतीलाई अत्यन्त पीर परेको छ, चिन्ता परेको छ, बिचारी चिन्तामा परेकी छिन्। भाग्य, सुख, आशा र जीवन यी सबै जसको नष्ट भइसकेका छन्, यस्ती म कसको शरणमा जाउँ अब? जसले मेरो दुःखलाई हटाइदियोस्, कसको शरणमा जाँदा मेरो उद्धार हुन्छ? घृणापूर्वक विधातासँग उनले भन्न लागिन्, अरे म कहाँ जाउँ, कहाँ बसौँ, के गरौँ? हा दैव, म मरेँ, अब कहाँ जाँदा मेरो उद्धार होला? अब कसरी म बाँचौँ त? मेरा पतिलाई पनि राक्षसले खाइदियो, पितालाई पनि राक्षसले खाइदियो भनेर यसरी आलाप विलाप गरिन्। श्रीकृष्ण भगवान भन्नुहुन्छ, एवं बहु विलप्याथ कुररीव वृषातुरा पपात भूमौ विकला रम्भा वातहता यथा। यस्तो प्रकारले बहुत विलाप गर्दै हरिण जस्तै व्याकुल भएर वायुवेगले लडेको किरा जस्तै पृथ्वीमा लडी केही समयपछि होसमा आएर धेरै बेरपछि श्वास लिएर अत्यन्त करुण विलाप गर्दै दुःखले पीडित भएर शोक सागरमा गुणवती डुब्दी भई अत्यन्त चिन्तित भई। त्यसपछि गुणवतीले आफ्नो घरको सबै सामान बेचिन्। अरे अब के गर्ने, कहाँ आफै किन बस्ने, सबै आफ्नो घरमा जे जति सामानहरू थियो त्यो सबै बेचेर सावधानीपूर्वक यथाशक्ति पिता र पतिको श्राद्धादि गरेर परलोक सम्बन्धी शुभ कर्म उनले गरिदिन्, सबै कर्महरू गरिदिन् र गरिसकेर त्यसपछि ती गणहरूले अनेक अप्सराहरूले सुशोभित त्यस विमानमा गुणवतीलाई राखेर चमरले हावा गर्दै वैकुण्ठ लोकमा लिएर गए। यहाँ यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। भन्नुको मतलब यहाँ यिनले यी कर्महरू गरिन्, आफूले पनि आफ्नो जीवन सुधार हुने कर्महरू गरिन् र अन्तिममा भगवानका दूतहरूले देवताहरूले विमानमा राखेर लिएर गए। त त्यस्तो कर्म यिनले के गरिन् त? शुभ कर्महरू जस्तै पतिको दशगात्रादि क्रियाहरू गरिदिन् अनि पिताको पनि गरिदिन्। यहाँ यसरी बताइएको छ। त्यसपछि त्यसै नगरमा निवास गर्दै यी गुणवती विष्णु भगवानको भक्तिमा तत्पर भइन्। अरे किन लगेर गए त भगवानका दूतहरूले भन्दा उनले भगवान श्री हरि विष्णुको आराधना गर्न लागिन्, भगवान श्री हरि विष्णुको उपासना गर्न लागिन्। शुद्ध शान्त स्वभावले आफ्ना इन्द्रियहरूलाई वशमा गरेर बस्न थालिन्। त्यसले जन्मदेखि लिएर मरण पर्यन्त एकादशीको व्रत बसिन्। अरे ल हेर्नुहोस् है कति राम्रो कुरा छ। एकादशीको व्रत बस्ने व्यक्तिहरूको कहिले पनि अधोगति हुँदैन। यहाँ राम्रो कुरा आएको छ। र कार्तिक महात्म्य मैले अगाडि पनि भनेको थिएँ, कार्तिक महात्म्य मात्र हामीले श्रद्धापूर्वक श्रवण गर्दछौँ भने धेरै ज्ञान हामीले यहाँबाट प्राप्त गर्न सक्दछौँ। यहाँ यही कुरा बताइएको छ। कार्तिक मासको विधिवत व्रत गरी अब तिनै गुणवतीले, ल हेर्नुहोस् कति राम्रो कुरा छ, उनले कार्तिक महिनाको व्रत बसिन्। यहाँ भगवान भन्नुहुन्छ, हे प्रिया, यी दुवै एकादशी र कार्तिक मासका व्रत मलाई अत्यन्त प्रिय छन् भनेर भगवान भन्नुहुन्छ। भगवान श्रीकृष्ण के भन्नुहुन्छ अरे भने जसले कार्तिक महिनाको व्रत बस्दछन्, भले उनीहरूले व्रत बस्न सकेनन्, व्रत कथा महात्म्य त श्रवण गर्न सकिन्छ अरू केही नसके तापनि, त यति मात्रै गर्ने व्यक्तिहरूबाट पनि म प्रसन्न हुन्छु भनेर भगवान भन्नुहुन्छ। यी कार्तिक मास र एकादशी महिना भनेका मेरा लागि अत्यन्त प्रिय हुन्। अरू भुक्ति, सांसारिक भोग मुक्ति, पुत्र र सम्पत्तिलाई दिनेवाला परम पवित्र छन्। जो मनुष्यहरू तुला सङ्क्रान्ति रहँदै कार्तिक महिनामा प्रातःकालमा स्नान गर्दछन्, तिनीहरू जति नै ठुला पापी भए पनि उनीहरू मुक्त हुन्छन्। कार्तिके मासी नित्यं तुला संस्थे दिवाकरे प्रातः स्नास्यन्ति ते मुक्ता महापातकिनोपि च। कति राम्रो कुरा हो त यो। कार्तिके मासी नित्यम तुला संस्थे दिवाकरे, तुला राशिमा सूर्य रहँदाको समयमा प्रातःकालमा स्नान मात्र गर्ने व्यक्तिहरूको पनि उद्धार हुन्छ। जतिसुकै ठुला पापीहरू हुन्, जतिसुकै ठुलो उनीहरूले पाप गरेका हुन्, तर सजिलै उनीहरूलाई म पार तराइदिन्छु। भगवानले यति राम्रो कुरा गर्नुभएको छ। जो मनुष्यहरू तुला सङ्क्रान्ति रहँदै कार्तिक महिनामा प्रातःकालमा स्नान गर्दछन्, तिनीहरूलाई जति ठुलै पापी भए पनि म मुक्त गर्छु। यहाँ भन्नुभयो, स्वयं यही वचन भन्नुभएको छ। पद्मपुराणबाट उद्धृत गरिएका यी चाहिँ श्लोकहरू रहेका छन्। जो मनुष्यहरू कार्तिक मासमा स्नान गर्दछन्, जागरण गर्दछन्, दीपदान गर्दछन्, तुलसीको सेवा गर्दछन्, तुलसीको वनको रक्षा गर्दछन्, तिनीहरू साक्षात् विष्णु भगवानको समान हुन्छन्। जो मनुष्यहरू विष्णु भगवानको मन्दिरमा साफ सफाई गर्दछन्, यो कार्तिक महिनामा स्वस्तिक आदि निवेदन गर्दछन्, स्वस्तिक आदि चिन्हहरू बनाइदिन्छन् कार्तिक महिनामा भने उनीहरूको रक्षा भगवानले गर्नुहुन्छ अरे। भगवान विष्णुको पूजा गर्दछन् कार्तिक महिनामा भने उनीहरूको उद्धार हुन्छ। त्यसैले कार्तिक महिनामा दानको धेरै ठुलो महत्त्व छ। हजुरहरू धेरैले सुन्नुभएको छ। ग्रह शान्ति गर्न पर्यो भने पनि कार्तिक महिना धेरै राम्रो हो नि दान गर्नका लागि। त्यसैले कार्तिक महिनामा गर्दा हुन्छ नि गुरुजी भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। त्यसैले यो कार्तिक महिनाको धेरै ठुलो महत्त्व छ। ती मनुष्यहरू जीवनमुक्त हुन्छन्। कार्तिक महिना, वैशाख महिना र माघ महिना त अत्यन्त सर्वश्रेष्ठ महिनाहरू हुन्। माघ महात्म्य, वैशाख महात्म्य र कार्तिक महात्म्य हामीले नित्य जीवनभरि सुन्नुपर्दछ अरे। इत्थं दिनत्रय दिनयत्रमपि कार्तिके प्रकुर्वते। यस प्रकारले जो मनुष्यहरू कार्तिक मासमा 3 दिनसम्म पनि विष्णु मन्दिरको साफ सफाई गर्दछन् भने, भगवान विष्णुको पूजा गर्दछन् भने ती देवताहरूका पनि वन्द्य हुन्छन्। मनुष्यहरूबाट मात्र होइन, देवताहरूले पनि उनीहरूको सम्मान गर्छन् अरे, सम्मान गर्छन्, फुल वर्षाउँछन्। जसले आजन्म नियमको पालन गरे उनीहरूको बारेमा के भन्नु छ र? एकचोटि मात्रै पनि कार्तिक महिनामा नित्य महिनाभरि प्रातःकालमा स्नान गर्दछन्, भगवानको स्मरण गर्दछन् भने उनीहरूको उद्धार हुन्छ। अब जन्म जन्मान्तर जहिले पनि उनीहरूले गरिरहन्छन् जीवनभरि भने त त्यसको त पुण्यको वर्णन नै गर्न सकिँदैन भन्नुहुन्छ। जीवनमुक्त देवताहरूका वन्द्य र मेरा पनि प्रिय हुन्छन् ती व्यक्तिहरू भनेर भगवान श्रीकृष्ण साक्षात् भन्नुहुन्छ। यस्तो प्रकारले गुणवतीले दत्तचित्त भएर प्रतिवर्ष कार्तिकको व्रत गर्न थाली। भगवान यसरी भन्नुहुन्छ, भक्तिपूर्वक भगवान विष्णुको पूजामा तत्पर रहन्थे त्यो गुणवती। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे प्रिया, एक समयको कुरा हो, गुणवती बुढ्याइ नगर्दा दुर्बल भई अरे। अब बुढी भइन् नि त, जीवनभरि एकादशीको व्रत बस्दै गइन्, कार्तिक महिनाको व्रत बस्दै गइन्, अब बुढ्यौलीले छोयो, शरीर पनि दुर्बल भयो, रोगले गर्दा अत्यन्त दुले पातली भएकी थिए। ज्वरोले एक समयमा अत्यन्त पीडित भएर पनि बिस्तारै बिस्तारै गङ्गा स्नान गर्न गइछ। हेर्नुहोस् है, एकदम ज्वरो आएको थियो हनहनी, तर पनि गङ्गा स्नान गर्नका लागि गुणवती गइन्। गङ्गा जलमा प्रवेश गर्ने बित्तिकै जाडोले काम्न थाली बिचरी। त्यसै समयमा आकाशबाट आफूतिर आउँदै गरेको एउटा विमानलाई उसले देखिछ। हेर्नुहोस्, जसमा शङ्ख चक्र गदा पद्म आदि विविध शस्त्रहरूले सुशोभित भएका भगवान विष्णुका समान रूपवाला भगवानका दूतहरू थिए। को थिए? भगवानका दूतहरू थिए। यसरी यहाँ बताइएको छ। कति राम्रो कुरा। त त्यस विमानमा गरुड ध्वज अङ्कित थियो, गरुडको चिन्ह राखेको थियो। त्यसपछि ती गणहरूले अनेक अप्सराहरूले सुशोभित त्यस विमानमा गुणवतीलाई राखेर चमरले हावा गर्दै वैकुण्ठ लोकमा लिएर गए। भक्तवत्सल भगवानको जय। विमानमा बसेर त्यो प्रज्वलित अग्निको समान रूपवाली गुणवतीले कार्तिक व्रतको प्रभावले मेरो सान्निध्यलाई प्राप्त गरी। भगवान के भन्नुहुन्छ? मेरो सान्निध्यलाई उसले प्राप्त गरी त्यो गुणवतीले। के का प्रभावले? कार्तिक महिनामा गरेको स्नान, कार्तिक महात्म्यको श्रवण अनि कार्तिकमा मेरो नामको जप, दानको प्रभावले। यहाँ यसरी भन्नुहुन्छ, पछि ब्रह्मादि देवताको प्रार्थनाले जब म पृथ्वीमा आएँ, सबै मेरा गणहरू पनि मेरो साथमा आए। यहाँ भन्नुहुन्छ, हे भामिनी, हे सत्यभामा, यी समस्त यादवहरू मेरा नै गणहरू हुन् भनेर भगवान भन्नुहुन्छ। जो पूर्वजन्ममा तिम्रा पिता देवशर्मा थिए, उनै यस जन्ममा तिम्रा पिता सत्राजित भए। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, र यी नै गुणवती पक्कै पनि सत्यभामा हुनुपर्दछ। यहाँ भगवानले के भन्नुहुन्छ, पूर्वजन्ममा तिम्रा पति चन्द्र शर्मा नै अक्रूर हुन् भनेर यहाँ भन्नुहुन्छ र तिमी नै पूर्वजन्मकी गुणवती हौ। ल हेर्नुहोस् है, भगवानले के भन्नुभयो, तिमी नै पूर्वजन्मकी गुणवती हौ, आज तिमी सत्यभामा भएकी छौ। कार्तिक स्नानको पुण्यले गर्दा तिमी मेरी अति प्रिया भयौ। हे शुभ लक्षणवाली, पूर्वजन्ममा तिमीले मेरो मन्दिरमा जो तुलसीको बगैँचा लगाएकी थियौ नि, त्यसैको प्रभावले यो कल्प वृक्ष तिम्रो आँगनमा सुशोभित छ। ल हेर्नुहोस्, हामीले पूर्वजन्ममा कुनै न कुनै शुभ कर्म नगरिकन त यो जन्ममा न धन प्राप्त गर्छौँ, न मान प्राप्त गर्छौँ, न सम्मान प्राप्त गर्छौँ, केही पनि हामीलाई मिल्दैन अरे। किनभने हामीले कसैलाई दिएको छौँ भने नै त्यो हामीले प्राप्त गर्ने हो। भगवान्ले यही भन्नुहुन्छ, यो संसार चक्र हो, हिजो हामीले गरेका छौँ भने मात्र आज हामीले प्राप्त गर्दछौँ, नभए हामीले प्राप्त गर्न सक्दै सक्दैनौँ। आज हामीले यति कमायौँ, यति हामीलाई प्राप्ति भयो भनेर हामीले धेरै खुरुक्क हुनु हुँदैन अरे। किन भन्दा हिजो हामीले दिएका थियौँ र आज प्राप्त भयो, आज दिँदैनौँ भने भोलि हामीलाई प्राप्त हुँदैन। कार्तिके दीपदानं च त्वया वै यत्कृतं पुनः। यहाँ भन्नुहुन्छ, पूर्वजन्ममा जो तिमीले कार्तिक मासमा दीप दान गरेकी थियौ, त्यसैको प्रभावले तिम्रो शरीरमा शोभा र तिम्रो घरमा साक्षात अचल लक्ष्मीको निवास छ। तिम्रो घरमा किन लक्ष्मीले वास गरेकी छन् त भन्दा पूर्वजन्ममा तिमीले कार्तिक महिनाभरि के गर्यौ त भन्दा दीप दान गर्यौ, दीप बाल्यौ। दीपदानको मतलब तुलसीको मठमा दीप बाल्न सकियो या कार्तिक महिनामा भने आकाश दीप बाल्न सकियो भने धन धान्यले हामी युक्त हुन्छौँ अरे अर्को जन्ममा। यस जन्ममा पनि हामीलाई भुक्ति मिल्छ, अर्को जन्ममा मुक्ति मिल्छ। यस जन्ममा तिमीले जो व्रतादि पति स्वरूप भगवान विष्णुलाई अर्पण गर्यौ, त्यसैको फलस्वरूप यस जन्ममा मेरी प्रिय भार्या भयौ। उस जन्ममा तिमीले यो कर्म गर्यौ, व्रत गर्यौ, त्यसै कारणले गर्दा तिमीले मलाई प्राप्त गर्यौ। पूर्व जन्ममा आजीवन नियमपूर्वक तिमीले जो कार्तिक मासको व्रत गरेका थियौ, त्यसैले गर्दा तिम्रो र मेरो कदापि वियोग हुन सक्दैन। कति राम्रो कुरा। कार्तिक महिनाको व्रत जसले बस्यो नि, उसको पतिसँग वियोग कहिले पनि हुँदैन अरे, यसरी बताइएको छ। किनभने त्यसबाट जो ऊर्जा प्राप्ति हुन्छ त्यसले सदा सर्वदा विभिन्न घटना दुर्घटनाबाट तपाईँ हाम्रो रक्षा हुन्छ, यसरी बताइयो। पूर्व जन्ममा आजीवन नियमपूर्वक तिमीले जो कार्तिक मासको व्रत गर्यौ, त्यसै कारणले गर्दा नै तिमीले मलाई प्राप्त गर्यौ नि त। यस्तै प्रकारले जो मनुष्यहरू कार्तिक मासको व्रत गर्दछन् ती सबै मलाई नै प्राप्त गर्नेवाला हुन्छन्, तिम्रै समान प्रिय हुनेछन्, उनीहरूले मलाई अवश्य पनि प्राप्त गर्छन्। यज्ञ दान व्रत तपस्या गर्ने मनुष्यलाई जो फल प्राप्त हुन्छ त्यो कार्तिक मास व्रत पुण्य फलको 16वां भाग पनि हुँदैन। त्यसैले धेरै अन्य समयमा हामीले दान पुण्य आदि जे गर्छौँ त्योभन्दा कैयौँ फल दिनेवाला त कार्तिक महिनामा गरेको दान पुण्य त्यो रहेको छ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, इत्थं निशम्य भुवनाधिपतेस्तदानीं प्राग्जन्म पुण्य भव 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 वै भव जातहर्षा विश्वेश्वरं त्रिभुवनैक निदानभूतं कृष्णं प्रणम्य वचनं निजगाद सत्या। यस्तो प्रकारको सत्यभामाले श्री कृष्ण भगवानबाट आफ्नो पूर्वजन्मको कथा सुनेर अत्यन्त प्रसन्न हुनुभयो अरे र सारा संसारको आदि कारण भगवान श्रीकृष्णलाई प्रणाम गरेर त्यस पछाडि भन्न लाग्नुभयो। हेर्नुहोस्, सत्यभामाले भगवान श्रीकृष्णलाई प्राप्त गर्नुको कारण के रहेछ त? कति राम्रो कुरा रहेछ त। त्यसैले यो कार्तिक महिनामा अरू केही नसके तापनि हजुरहरू कतिजना देश परदेशमा हुनुहुन्छ होला, केही नसके तापनि कार्तिक महिना नछुटा, कार्तिक मासमा कार्तिक महात्म्य नछुटाउनु होला। सकिन्छ बिहान उठेर स्नान गर्ने र कार्तिक महात्म्य बिहान बेलुका दिउँसो आफूले टाइम जुटाएर सुनिरहने त तपाईँ हाम्रो अवश्य पनि कल्याण हुन्छ। अरूलाई पनि सुन्न लगाउने।
यी नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भयो कसले? सुतजीले। र भगवान श्री कृष्णले कार्तिकको महिमा गाएर आफ्नी पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले कथा श्रवण गर्नुभएको छ। अरू केही नसके तापनि यो पावन महिनामा भगवान श्री कृष्णले नै भन्नुभएको छ, कार्तिक महात्म्य जरुर श्रवण गर्नुपर्दछ, कार्तिक महिनाको महिमा श्रवण गर्नुपर्दछ, कार्तिक कथा श्रवण गर्नुपर्दछ, जसले गर्दा तपाई हाम्रा जीवनमा विभिन्न अन्धकारहरू छन्, विभिन्न समस्याहरू छन्, यी बिस्तारै दूर हुन्छन्।
यो महिना मेरा लागि अत्यन्त प्यारो महिना हो हे देवी भनेर आफ्नै पत्नी सत्यभामालाई भगवान श्रीकृष्णले भन्नुभएको छ। हजुरहरूले श्रवण गरिसक्नु भएकै छ, अगाडि मैले बताएको थिएँ। अब श्रद्धापूर्वक कथा श्रवण गर्नुहोला। कथा श्रवण गरेर नै हामीले सबै कुरा बुझ्नेछौँ र जान्नेछौँ। हजुरहरूले कथा श्रवण गर्नुभएको छ कि भगवान श्री कृष्णसँग सत्यभामाले प्रश्न गर्नुभएको थियो, हे स्वामी, हजुरलाई मैले के कारणले प्राप्त गरेँ? यही प्रश्न सोध्नु भएको थियो। भगवान श्री कृष्णले बताउनुभयो, देवी, तिमी पूर्व जन्ममा गुणवती नाम गरेकी एक ब्राह्मणकी कन्या थियौ। तिमीले के गर्यौ त भन्दाखेरि कार्तिक महिनामा गर्नुपर्ने स्नान दान, कार्तिक महिनामा जप्नुपर्ने जो मन्त्र थियो, कार्तिक महिनामा श्रवण गर्नुपर्ने कार्तिक कथा, कार्तिक महिमा जो श्रवण गर्नुपर्ने थियो र कार्तिक महिनामा भगवानको सेवा गर्नुपर्ने थियो, यी विभिन्न आफूले गरेका पुण्यको प्रभावले गर्दा तिमीले मलाई प्राप्त गरेकी हौ भनेर यसरी भगवानले भन्दै हुनुहुन्थ्यो। कार्तिक महिनामा दीपदान गरेको प्रभावले गर्दा तिमीले मलाई प्राप्त गरेकी हौ भनेर कार्तिक महिनाको महिमा गाउँदा गाउँदै सत्यभामाले प्रश्न गर्नुभयो, सर्वेपि काला वयवास तव कालस्वरूपिणः समानास्तु कथं नाथ मासानां कार्तिको वरः। एकादशी तिथीनां च मासानां कार्तिकः प्रियः। प्रश्न गर्नुभयो, सोध्नुभयो, हे नाथ, कालरूपी हजुरको सबै जो वर्ष रहेको छ, महिना रहेको छ, दिन रहेको छ, यी सबै कालका अवयवहरू अङ्ग प्रत्यङ्गकै समान हुन्। भन्नुको मतलब यो वर्ष पनि, दिन पनि, महिना पनि हजुरकै अङ्ग हुन् भनेर यसरी सत्यभामाले भन्नुभयो। त सबै हजुरकै अङ्ग हुन्, अङ्ग समान महत्त्व पनि राख्दछन्। फेरि कार्तिक मास हजुरका लागि श्रेष्ठ कसरी भयो? हे मेरो भगवान, त्यो मलाई बताइबक्सियोस् भनेर सोध्नुभयो। किन यो कार्तिक महिना श्रेष्ठ भयो त? तिथिहरूमा एकादशी र मासमा कार्तिक मास हजुरका लागि किन प्रिय छन् हे देवेश? यसको कारण के हो भन्नुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, साधु पृष्ठं त्वया कान्ते शृणुष्वैकाग्रमानसा पृथुर्वै न्यस्य संवादं महर्षेर नारदस्य च। भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, हे प्रिय, तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, साह्रै राम्रो कुरा सोध्यौ। यस विषयमा बेनका छोरा राजा पृथु र नारदको संवाद सुनाउँछु, एकाग्र मन भएर श्रवण गर। जुन प्रश्न अहिले तिमीले मलाई सोधेकी छौ नि देवी, यही प्रश्न एकचोटि पृथु महाराजले नारदजीसँग सोध्नु भएछ, भगवानका लागि कार्तिक महिना नै किन प्रिय छ? हे नारदजी, हजुर त सबै जान्नेवाला हुनुहुन्छ, लौ न बताउनु पर्यो भनेर यसरी प्रश्न गर्नुभएछ। यस्तै प्रकारले एक समयमा पृथु महाराजले नारदजीसँग प्रश्न गर्नुभएको कारणले गर्दा त्यो समयमा सर्वज्ञ नारदजीले पृथुलाई कार्तिक मासको महात्म्यको बारेमा, कार्तिक मासको महिमाको बारेमा बताउन आरम्भ गर्नुभयो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, शङ्खा नामा भवत पूर्व मसुरः सागरात्मजः त्रिलोकी मथने शक्तो महाबल पराक्रमः। आज हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ कार्तिक महात्म्यको अध्याय 3 र आज 3 र 4 अध्यायको कथा हजुर समक्षमा हामीले राख्नेछौँ। विशेष श्रद्धापूर्वक यहाँ नारदजीले जे कुरा बताउनुहुन्छ कार्तिक महिनाको महिमाको बारेमा, पृथु महाराजलाई, त्यो हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय। नारदजीले अगाडि गएर भन्नुहुन्छ, हे राजन, पहिले एक समयमा सागरको पुत्र शङ्खासुर नामको एउटा अत्यन्त शक्तिशाली दैत्य भएको थियो। भन्नुको मतलब समुद्रका छोरा जो शङ्खासुर नाम गरेको एक अत्यन्त बलशाली दैत्य थियो। त्यो त्रिलोकीलाई मथ्नमा समर्थ, अत्यन्त बलवान, अत्यन्त शक्तिशाली र अत्यन्त पराक्रमी त्यो शङ्खासुर थियो। त त्यस शङ्खासुरले के गर्यो त भन्दा एक समयमा स्वर्गमा रहेका देवताहरूलाई आक्रमण गर्यो। स्वर्गमा रहेका देवताहरू शङ्खासुरबाट त्राहिमाम त्राहिमाम गर्दै भाग्न लागे। देवताहरूलाई शङ्खासुरले जित्यो र जितेर त्यहाँबाट उनीहरूलाई अनादरपूर्वक भगाएर इन्द्रादि लोकपालहरूको अधिकार उसले खोस्यो। यसरी यहाँ नारदजीले पृथु महाराजलाई बताउनुहुन्छ, त्यो शङ्खासुरले देवताहरूलाई स्वर्गलोकबाट भगायो। शङ्खासुरको डरले समस्त देवताहरू सुमेरु पर्वतको स्वर्ण पर्वत गुफामा गए र गुफामा स्त्री पुत्र बन्धु बान्धव सहित धेरै वर्षसम्म लुकेर बसे। अब धेरै वर्षसम्म लुकेर बसे, धेरै वर्षसम्म लुकेर बस्दा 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 उनीहरू दिगदार भए। अब के गर्ने, यत्तिकै बसेर त यो दुष्टको अन्त्य हुँदैन, अब केही न केही त कर्म गर्नुपर्दछ। जब सबै देवगणहरू सुमेरु पर्वतको गुफामा आसन जमाएर निश्चिन्त भएर बस्न थाले, त्यतिखेर त्यो दैत्यले विचार गर्न लाग्यो। अब के विचार गर्यो त उसले, मैले सबै देवताहरूलाई जिते, साथमा यिनीहरूको अधिकार पनि छिनिसकेको छु, तर पनि यिनीहरू बलवान नै देखिन्छन् अझै पनि। त यस्तो अवस्थामा मैले के गर्ने भन्ने विचार गर्न थाल्यो नि। देवताहरूका लागि के गर्दाखेरि उनीहरूको बल क्षीण गर्न सकिन्छ, देवताहरूलाई के गर्दा कमजोर गर्न सकिन्छ। अब शङ्खासुरले त्यो विचार गर्न लाग्यो। शत्रुहरू बलवान भइरहे भने नि एक दिन न एक दिन त उनीहरूले आक्रमण गर्छन् र फेरि आफूले आफ्नो प्राप्त गरेको राज्यबाट च्युत हुन पर्दछ। त्यसै कारणले गर्दा उनीहरूको जड नै खत्तम गर्नु पर्दछ। त्यो जड भनेको उनीहरूसँग रहेको शक्ति हो, त्यो शक्ति छिन्नु पर्दछ। आज मलाई थाहा भयो सबै देवताहरू वेद मन्त्रद्वारा बलवान भएका छन्। शङ्खासुरले विचार गर्यो, वेद मन्त्र मनुष्यहरूले उच्चारण गर्दछन्, त्यसद्वारा देवताहरू बलवान हुन्छन् र देवताहरूले दिएको चिज मनुष्यहरूले प्राप्त गर्दछन्। त्यसै कारणले गर्दा मनुष्यहरू पनि बलवान भइरहेका छन् र उनीहरूले वेद मन्त्र घन्की घन्की पढिरहेका छन्। त्यसैले देवताहरू पनि अझ बलवान भइरहेका छन्। वेद मन्त्रबाट प्राप्त भएको ऊर्जाले देवताहरू अत्यन्त बलवान हुन्छन् अरे र उनीहरूले मनुष्यको संरक्षण गर्दछन्। त्यसै कारणले गर्दा सबैको नाशका लागि असुरले विचार गर्छ अरे। प्यारा भक्त भागवतहरू, जसले अरूको पनि देखि सहँदैन, जसले अरूको राम्रो होस् भन्न चाहँदैन, जसले अरूको विरोधै मात्रै गर्छ, त्यो जस्तो सुकै विद्वान, जस्तो सुकै पण्डित भए तापनि त्यो असुर समान हो। उसले दिएको उपदेश त्यो नको बराबर हुन्छ। भन्नुको मतलब त्यो उपदेशले काम गर्दैन। त्यसै कारणले गर्दा असुर स्वभाव हामीबाट हट्न पर्दछ। त यो शङ्खासुरले के विचार गर्यो त अब वेद नै मास्न पर्दछ। आजभोलि धर्म मास्न लागि परेका छन् नि, त्यस्तै यहाँ असुरहरूले के विचार गर्दैछन् त भन्दाखेरि धर्मको जड नै सक्नु पर्दछ। त्यसै कारणले गर्दा असुरले विचार गर्यो वेद सकिसकेपछि भनेको त्यस पछाडि म बलवान हुन्छु, वेदको हरण गर्नुपर्दछ। असुरले अब यो सोच्यो। नारदजीले अगाडि गएर भन्नुहुन्छ, इति मत्वा ततो दैत्यो विष्णुमालक्ष्य निद्रितम। यस्तो सम्झेर शङ्खासुरले विष्णु भगवानलाई निदाएको देखेर सत्यलोकबाट चाँडै नै स्वयं उत्पन्न समस्त वेदहरूलाई चोर्न लाग्यो। अब ब्रह्माजीबाट वेद छिन्यो। ल हेर्नुहोस् है, भगवान निदाइसकेपछि ब्रह्माजीबाट अथवा जहाँबाट वेद उत्पन्न भएको थियो भगवानबाट, त त्यो सत्यलोकमा वेद भगवान ब्रह्माजीसँग थियो, त ब्रह्माजीको शक्ति पनि क्षीण भइरहेको थियो। त त्यही समयमा यो असुरले के गर्यो त भन्दा वेद चोर्यो। ल हेर्नुहोस् है, भगवान निधाएका बेलामा जुन समयमा त्यो असुर वेदलाई चोरेर लाँदै थियो, त्यसै बेला बीज मन्त्रहरूका साथमा यज्ञ मन्त्रहरू शङ्खासुरको डरले जलमा प्रविष्ट हुँदा भए। स्वयं वेदका मन्त्रहरू मूर्तिमान भएर सबै मन्त्रहरू जलमा प्रविष्ट भए। भगवान शयन गरेका बेलामा हेर्नुहोस्, यतिखेर भगवान के गर्नुभएको छ? शयन गर्नुभएको छ। यो कार्तिक महात्म्यमै सबै ज्ञान, सबै कथा यहाँनिर आउनेछ। भगवान किन शयन गर्नुहुन्छ, के कारणले शयन गर्नुहुन्छ र भगवान कहिले उठ्नुहुन्छ, कसरी उठ्नुहुन्छ, यो सबै कुरा कार्तिक महात्म्यमा आउँछ। त प्यारा भक्त भागवतहरू, अब सबै वेद मन्त्रहरू प्रविष्ट भए जलमा। शङ्खासुर पनि वेद मन्त्र र बीज मन्त्रहरूलाई खोज्दै खोज्दै अब त्यस पछाडि समुद्रभित्र घुम्न थाल्यो। तर त्यस राक्षसले ती वेद मन्त्रहरूलाई एकै ठाउँमा प्राप्त गर्न सकेन। सबै छरिएर वेद मन्त्रहरू यताउता अब जलमा प्रविष्ट भए, सबै लुक्न लागे। यसरी यहाँ बताइएको छ। अथ ब्रह्मासुरैः सार्धं विष्णुं शरणमन्वगात्। त्यसपछि ब्रह्माजी देवताहरूका साथमा पूजा सामग्रीले सहित उपहार लिएर वैकुण्ठ लोकमा विष्णु भगवानको शरणमा जानुभयो। भगवान त सुतिराख्नु भएको छ, चतुर्मासको समय छ, भगवान सुतिराख्नु भएको छ। उहाँ देवताहरूले श्री विष्णु भगवानलाई जगाउनका लागि बाजा बजाउँदै गीत गाउन लागे। भन्नुको मतलब मङ्गल गीत नि, भगवानका गुणानुवादलाई नि गीत भनिन्छ, ग्राम्य गीत होइन, आजभोलि हामीले सुन्ने खालको गीत होइन, भगवानका स्तोत्रहरू गाए, यसैलाई गीत भनेर भन्ने गरिन्छ। त यसरी ब्रह्माजी सहित देवताहरूले गाउन लागे। सबै गन्ध धूप दीप बारम्बार अर्पण गर्न थाले। देवताहरूको आराधनाले सन्तुष्ट भएर भगवान विष्णु जाग्नुभयो। भक्तवत्सल भगवानको जय। त त्यस समयमा देवताहरूले हजारौं सूर्यको समान देदीप्यमान भगवान विष्णुलाई देख्ता भए। तत्पश्चात देवताहरूले विविध सामग्रीहरूद्वारा षोडशोपचारले भगवान विष्णुको पूजा आराधना गरे र भूमिमा लम्पसार परेर दण्डवत प्रणाम गर्दा भए। त्यसपछि भगवानले उनीहरूलाई भन्नुभयो, अरे भगवानले के भन्नुभयो त, के भनेर अर्ती दिनुभयो, के भन्दै हुनुहुन्छ त? वरदोहम सुरगणाम गीतवाद्यादि मङ्गलैः मनोभिलषितान् कामान् सर्वानेव ददामि वः। हे देवगण, तिमीहरूको वाद्यवादन र गीत गानले म प्रसन्न भएँ। तिमीहरू आफ्नो अभिष्ट वरदान माग, तिमीहरूले के चाहन्छौ त्यो माग, म सबै दिनेवाला छु, जे माग्छौ त्यो दिन्छु भनेर भगवानले भन्नुभयो। असोजको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल पक्षको एकादशी पर्यन्त प्रातःकालमा जो व्यक्तिहरू सुन्दर वाद्य बजाएर मङ्गल गान गर्दछन् भने जसरी तिमीहरूले गर्यौ त्यसरी नै मङ्गल गान गर्नेवाला व्यक्तिहरू मेरा अति नै प्रिय हुनेछन्। यो त मैले भनिदिएँ। ल, तिमीहरूको इच्छा चाहिँ के छ? तिमीहरूले जसरी मङ्गल वाद्यवादनका साथमा मलाई जगायौ त यसरी नै मेरा स्तोत्रहरू जसले गाउँदछन्, मेरा गुणानुवाद जसले गाउँदछन्, मेरा गुणानुवाद जसले सुन्दछन्, मेरो महिमा जसले सुन्दछन्, मेरो महिमा जसले गाउँदछन्, उनीहरूका लागि म अत्यन्त प्यारो बन्नेछु। कहिलेदेखि अरे त भन्दा असोज शुक्ल एकादशीदेखि। ल हेर्नुहोस् है, अब अझ महत्त्वपूर्ण त असोज शुक्ल पूर्णिमादेखि हामीले यसरी बुझ्नुपर्दछ। असोज शुक्ल पूर्णिमाको दिनदेखि कार्तिक व्रत सुरु हुन्छ। यसै दिनबाट कार्तिक स्नान सुरु हुन्छ। यसै दिनबाट आकाश दीपदान सुरुवात हुन्छ। त्यसै कारणले गर्दा यहाँ भन्नुभयो कार्तिक शुक्ल एकादशीसम्म अथवा कार्तिक शुक्ल पूर्णिमासम्म यी कर्महरू गर्न सकिन्छ भनेर यहाँ हामीले भन्न पर्दछ। भगवानले यसरी नै भन्नुभयो, ती व्यक्तिहरू मेरा लागि अत्यन्त प्रिय हुनेछन् र शरीर छोडिसकेपछि मेरो धाम वैकुण्ठलाई उनीहरूले प्राप्त गर्नेछन्। भगवानले यसरी सबैलाई आशीर्वाद दिनुभयो। जो तिमीहरूले पाद्य, अर्घ्य, आचमनीय जल आदि सामग्री मेरो लागि ल्याएका छौ, यी सबै सामग्रीहरूले अनन्त गुणवाला भएर तिमीहरूलाई सुख दिनेछन्। जुन शङ्खासुरले सबै वेदलाई चोरेर लगेको छ नि, ती सबै वेदहरू समुद्रमा छन्। यतिखेर समुद्रमा सबै प्रविष्ट भएका छन्, मन्त्रहरू छरिएका छन्। म त्यसलाई सागरात्मज शङ्खरासुरलाई मारेर वेदहरू ल्याउनेछु, चिन्ता नगर। सागरको पुत्र त्यो शङ्खासुरलाई म मार्नेछु र त्यो वेदलाई मैले बटुलेर ल्याउनेछु, चिन्ता नगर भनेर भगवानले भनिदिनु भयो। आजदेखि मन्त्र बीजका साथमा चारै वेद प्रतिवर्ष कार्तिक महिनामा जलमा विश्राम गर्नेछन्। जय बोलौँ भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा छ। तपाईँ हाम्रो मूल भनेकै वेद हो। ल हेर्नुहोस् है त, वेदका मन्त्रहरू नै साक्षात कार्तिक महिनामा जलमा आएर विश्राम गरेका हुन्छन्। अरे भगवानले स्वयं यहाँ आफ्नै वाणीद्वारा भन्नुभएको छ देवताहरूलाई, कार्तिक महिनामा यिनै वेदका मन्त्रहरू सबै जलमा विश्राम गर्नेछन् र कार्तिक महिनामा स्नानको महत्त्व यसरी बढेको हो। कार्तिक महिनामा मैले बारम्बार भन्ने गरेको छु, स्नान, दान र भगवानको गुणगान सबैभन्दा प्यारो। ल हेर्नुहोस् है, भगवानको कथा श्रवण गर्नु, कार्तिक महात्म्य श्रवण गर्नु, कार्तिक महिनामा चाहिँ स्नान गर्नु सबैभन्दा उत्तम। किन त भन्दा प्रत्येक वेद मन्त्रले स्नान गरेको पुण्य फल प्राप्त हुन्छ। किनभने सम्पूर्ण वेदका मन्त्रहरू नै यो कार्तिक महिनामा जलमा आएर बस्नु भएको छ मूर्तिमान रूपमा। यसरी भगवानले भन्नुभएको यो वाणी हो। हामी त के नै जान्दछौँ र यो सानो मुखले धेरै ठुलो कुरा हामीले के नै गर्नु छ र जे छ शास्त्रमा त्यही कुरा न हामीले हजुरहरूलाई भन्ने हो। शास्त्र विपरीत हामी जान कहिले पनि हुँदैन। समय यस्तो छ, समय अनुकूल हामीले चल्नु पर्दछ भनेर शास्त्रलाई पूर्ण रूपमा मिच्न चाहिँ मिल्दैन। त्यसैले शास्त्रको आज्ञा हामीले मानियो भने हाम्रो कल्याण पनि हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। अगाडि आएको थियो नि, एउटा सुर्तीको कुरा आयो, लसुन प्याजका कुराहरू आए, हैन। भगवानका भक्तहरूले, साधकहरूले, नखाने व्यक्तिहरूले पक्कै पनि खानुहुन्न। तर हामीले ए भइहाल्छ, खाना भइहाल्छ भनेर भन्न थालियो भने झन् बिग्रिन्छ। खाना त विभिन्न व्यक्तिहरूले खाइ नै राख्नु भएको छ नि, खानेको विरोध हामीले गरेका छैनौँ। तर यस्ता विशेष दिनहरू छन्, ती विशेष दिनहरूमा त कमसेकम हामीले बारौँ त तपाईँ हाम्रा लागि कल्याण हुन्छ। भलै मैले खाँदिनँ, भलै हजुर जो कोही हजुरहरूले खानुहुन्न, तर खानेहरूले पनि यस्ता विशेष दिनहरूमा सकिन्जेल त बारौँ न, त हाम्रै लागि हुने हो नि त यो हो। किनभने शास्त्रको आज्ञा हो यो, हामी बाठो भएर भनेको कुरा त होइन। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले कोही ज्ञानी हुन्छन्, कोही मूर्ख हुन्छन्। मूर्खलाई जति भने पनि चाहिँ लाग्दैन। मूर्खले चाहिँ आफ्नो अनुकूल धर्म बनाउँछ अरे के। ज्ञानीले चाहिँ शास्त्रमा जे छ त्यो कुरो मान्दछ। मूर्खले चाहिँ आफू अनुकूल, आफू जसो चाह्यो त्यसै अनुसारको धर्म निर्माण गर्दछन् अरे। त्यसैले विभिन्न प्रकारका शास्त्रका व्याख्याताहरू पाइन्छ। एउटाले धर्मको सही कुरा गर्यो भने त्यसलाई खण्डन गरेर यो व्यक्ति त गलत हो है भनेर ठहर्याइदिएर आफू चाहिँ अलिकति माथि पुग्नका लागि आफ्नो स्वार्थका लागि, आफू चाहिँ विभिन्न तरिकाले चाहिँ अरूलाई गिराउनका लागि व्यक्तिहरू अगाडि बढेका हुन्छन्। धर्मका व्याख्याताहरू पनि यसरी अगाडि बढेका हुन्छन्। त्यसैले सही कुरा के हो त जस्ताको तस्तै हामीले राख्ने गरेकै छौँ। हजुरहरू आफैले पनि हेर्नुहोला, सुन्नुहोला, पढ्नुहोला, बुझ्ने प्रयत्न गर्नुहोला, अवश्य जानिहाल्नुहुन्छ नि। त्यसैले यहाँ जे छ हामीले त त्यही कुरो बताउने हो। कति स्नान गर्नु हो भनेर हजुरहरू भन्नुहुन्छ। अब स्नान नित्य गर्नु त राम्रो हो नि त। अब बिरामी हुनुहुन्छ, समस्या छ भने जबरजस्ती गर्नुहोस् भनेर त हामीले कर त लगाएको होइन। त्यसैले हजुरहरूले आफूले सकेको धर्म गर्नुहोस्, सकेको कार्य गर्दा धर्म हुन्छ। पक्कै पनि आफूले सकेको गर्ने हो नि त, र सक्ने समयमा गर्ने हो। अहिले हामी जस्तो अवस्थामा छौँ, युवक छौँ अथवा युवती छौँ, एकदम चाहिँ हामीले धर्म कर्म गर्न सक्छौँ। आजभोलि त यो कार्तिक महात्म्य पनि के सुन्नु, कति महात्म्य सुन्नु, कति भगवानका गुणानुवाद सुन्नु, पछि सुनौला न वृद्ध भएपछि। अनि हामीले यो सोच राख्यो भने पछि वृद्ध भएपछि ज्ञान त हामीलाई घुस्छ नि, ए यसो रहेछ नि यहाँ भन्ने कुरो त थाहा हुन्छ, तर त्यतिखेर गर्न सकिँदैन, के गर्ने। त्यसैले हामीले सकेको समयमा नै धर्म गरिहाल्नु पर्दछ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले यहाँ भनिएको छ, जलमा विश्राम साक्षात वेदका मन्त्रहरूले गर्दछन् यो कार्तिक महिनामा। त्यसैले हामीले स्नान गर्ने बिहान बिहान सकिन्छ, आफ्ना नदी तलाउहरू छेउमा छन् भने, अब छैनन् भने फेरि जबरजस्ती पनि होइन, त्यसको उपाय पनि त छ नि। छैनन् भने आफूले आफ्नो घरमै भएको धारामा, घरमै भएको जलमा गङ्गा सम्झिएर, किनभने त्यहाँ भएको जल पनि त काहीँ फाल्टुबाट त आएको होइन, काहीँ न काहीँ चाहिँ मूलबाटै आएको हो, यसै पृथ्वीमा भएको जल हो। त्यसैले त्यहाँ पनि भगवानको वास छ। हामीले यो सम्झिएरै स्नान गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। अब यहाँ भगवानले भन्दै हुनुहुन्छ नि त, हे देवता हो, अब म मत्स्य रूप धारण गरेर समुद्रमा जान्छु, तिमीहरू पनि सबैजना ऋषिहरूलाई लिएर मेरो साथमा हिँड। भगवानले यसरी भन्नुभयो। यस लोकमा जो मनुष्यहरू नित्य प्रातःकालमा स्नान गर्दछन्, भगवानले के भन्दै हुनुहुन्छ, तिनीहरू यज्ञान्त अवभृत स्नानको पुण्यका भागी हुनेछन्, यसमा कुनै पनि संशय छैन। भगवानले यसरी भन्नुभयो, लोकेस्मिन् ये प्रकुर्वन्ति प्रातः स्नानं नरोत्तमः ते सर्वयज्ञा वमृथैः सुस्नाताः स्युर्न संशयः। यसरी भगवानले भन्नुभयो, जो कार्तिक मासमा राम्रोसँगले व्रत गर्दछन्, भगवानले भन्नुहुन्छ इन्द्रलाई सम्बोधन गर्दै, हे इन्द्र, तिनीहरूलाई देह त्यागपछि तिमीले मेरो लोकमा पुर्याइदिनु है भनेर भन्नुभयो। पहिले चाहिँ हामी कहाँ जान्छौँ अरे भन्दा स्वर्गमा जान्छौँ अरे। पहिले त कहाँ जान्छौँ? यमराज कहाँ जान्छौँ। त्यहाँ चाहिँ चित्रगुप्तले सबै कुरा हेर्नुहुन्छ। हेरिसकेपछि यसलाई स्वर्ग पठाउनु पर्ने हो कि नर्क पठाउनु पर्ने हो, त्यो निर्णय त्यहाँ हुन्छ। अनि स्वर्गमा पठाइदिइसकेपछि भगवानले अब आज्ञा दिनुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हे इन्द्र स्वर्गमा नराख्नु नि, त्यस्ता व्यक्तिहरूलाई म कहाँ ल्याइदिनु, तिमीले आफैले ल्याइदिनु। ल हेर्नुहोस् कति राम्रो कुरा गर्नुभयो। कार्तिक महिनामा गर्नुपर्ने कर्महरू जो व्यक्तिहरूले गर्दछन्, हे इन्द्र ती व्यक्तिहरूलाई म भएको ठाउँमा तिमीले ल्याइदिनु, म भएको ठाउँमा तिमीले पुर्याइदिनु। यसरी भगवानले आज्ञा दिनुभयो। इन्द्रलाई यसो भन्नुभयो। अब यमलाई पनि आज्ञा दिनुहुन्छ। देवताहरू सबैलाई भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? हे यम, मेरो आज्ञाले तिमीले ती प्राणीहरूको आपत्तिबाट सदैव रक्षा गर्नु जसले कार्तिक महिनामा गर्नुपर्ने कर्महरू गर्दछन्। अब कार्तिक महिनामा गर्ने कर्महरू त मैले बारम्बार भनेको छु। एउटा प्रातःकालमा सकिन्छ स्नान, नसके पनि पञ्चस्नान, अनि भगवानका गुणगान भन्नुको मतलब कार्तिक महात्म्य श्रवण गर्ने, भगवानका मन्त्रहरू जप्ने। ओम मधुसूदनाय नमः, ओम श्री हरये नमः, ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, ओम श्री नारायणाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री देव्यै नमः, ओम नमः शिवाय, ओम शिवाय नमः, यी जे जे छन् पाञ्चायन यहाँ अगाडि पनि आएको थियो। प्यारा भक्त भागवतहरू, जसले भगवान श्री गणेशको आराधना गर्छन्, जसले भगवान श्री सूर्यनारायणको चाहिँ पूजा गर्दछन्, सेवा गर्दछन्, इष्ट मान्दछन्, जसले देवीलाई इष्ट मान्दछन्, जसले भगवान शिवजीलाई इष्ट मान्दछन्, जसले भगवान श्री हरिनारायणलाई इष्ट मान्दछन्, ती सबैले मलाई प्राप्त गर्छन् है भनेर भगवान श्री कृष्णले भन्नुभएको छ नि। त आफूलाई जे नाम प्यारो लाग्दछ, जुन भगवान इष्ट प्यारो लाग्दछ, उहाँकै आराधना गर्दा भइहाल्छ, कुनै चिन्ता लिन पर्दैन। भक्तवत्सल भगवानको जय। यमलाई पनि भन्नुभयो, ती व्यक्तिहरूको आपत्ति नपरोस्, ती व्यक्तिहरूलाई आपत्ति नपरोस्, ती व्यक्तिहरूलाई कुनै पनि सङ्कट नदिनु, विभिन्न घटना दुर्घटना आदिबाट उनीहरूको रक्षा गर्नु है। हे यम, ती व्यक्तिहरूले कार्तिक महिनामा कार्तिक महात्म्य श्रवण गर्दछन्, कार्तिकमा स्नान दान गर्दछन् र दीप बाल्दछन् मेरो नाममा भने ती व्यक्तिहरूलाई विभिन्न आपत्तिहरूबाट रक्षा गर्नु है यम भनेर भगवानले आदेश दिनुभयो। अर्को वरुणलाई पनि भन्नुभयो। वरुणलाई के भन्नुभयो त भन्दा, हे वरुण, तिमीले उनीहरूलाई सदैव पुत्र पौत्रादि सन्तति दिनु, सन्तान दिनु है। ती व्यक्तिहरू जसका सन्तान छैनन् ती व्यक्तिहरूलाई सन्तान प्राप्त गर्न सक्ने क्षमता शक्ति दिनु तिमीले भनेर यसरी आशीर्वाद दिनुभएको छ, यसरी आदेश दिनुभएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले हामीले ए कसरी हुन्छ होला र भनेर हामीले त्यसरी सोच्न हुँदैन कि जुन हामीले गर्नुपर्ने कर्महरू गर्दै जाँदा त्यस्तै प्रकारका पोजिटिभ एनर्जीहरू हाम्रो शरीरमा आउन लाग्दछ, त्यस्तै प्रकारका अङ्ग प्रत्यङ्गहरू निर्माण हुन लाग्दछन्, अथवा अङ्ग प्रत्यङ्ग भित्रका ती नसा, ती भित्र बग्ने त्यो चाहिँ रगत, त्यो भित्र भएका ती जिनहरू अलिकति एक्टिभ हुन लाग्दछन् जो निष्क्रिय थिए। बिस्तार भगवानको कृपा भयो भने नि एउटा खुट्टा नभएको व्यक्तिले पनि पहाड चढ्न सक्दछ। त्यसैले विश्वास हुनु पर्दछ। विश्वास हो फलदायक, विश्वास नै भएन भने त कहाँबाट हुन्छ? त्यसैले हामी ज्ञानी बन्नुपर्दछ, मूर्ख होइन। ज्ञानी बनेर अगाडि बढिसकेपछि पक्कै पनि भगवानले हाम्रो कल्याण गर्नुहुनेछ। वरुणलाई यसरी भन्नुभयो, पुत्र पौत्रादि सन्तति दिनु। अब यति मात्रै होइन, धनाध्यक्ष कुबेरलाई भन्नुभएछ नि, के भनेर भन्नुभयो? मेरो आज्ञाले तिमीले सदैव धन धान्यको वृद्धि गराइदिनु। यहाँ भन्नुभयो धनको वर्षा गराइदिइहाल्नु भनेर भन्नुभएको हो त होइन। हामीले के सोच्दछौँ? ए सुन्ने बित्तिकै धनको वर्षा भइहाल्छ, सुन्ने बित्तिकै चाहिँ धन प्राप्ति भइहाल्छ। न, यो होइन। यो पटक्कै नसोच्नु होला, यो अफाह, यो चाहिँ विभिन्न भ्रममा पनि नपर्नु होला। यहाँ के भन्नुभयो? धनको वृद्धि गराइदिनु भनेर भन्नुभयो। धनको वृद्धि के गर्दा हुन्छ? कर्म गर्दा हुन्छ। जब हामीले कर्म गर्दै जान्छौँ त्यस पछाडि हाम्रो हातमा सह रहन्छ। प्राप्त गरेको धन खर्च भइरहेको थियो, समस्या भइरहेको थियो भने त्यो बिस्तार बिस्तार जम्दै जान्छ, जमाउँदै जान्छौँ। त्यस्तै प्रकारको बुद्धि हामीमा आउँछ र धनधान्यमा वृद्धि हुँदै जान्छ। यो प्रकारको हामीले सोच्नु पर्दछ। ल हेर्नुहोस्, यहाँ यसरी सबैलाई आदेश दिनुभयो। भगवान भन्नुहुन्छ उनीहरूलाई धन धान्यको वृद्धि गराइदिनु, किनकि यस्तो आचरण गर्नेवाला व्यक्ति मेरो रूप धारण गरेको जीवन मुक्त हुने गर्दछ। ती व्यक्तिहरू आफ्नो जीवनबाट मुक्त हुन्छन्। जन्मदेखि लिएर मृत्यु पर्यन्त जसले विधिपूर्वक यो उत्तम व्रतलाई गरेको छ भने त्यो तिमीहरूको पनि पूजनीय हुन्छ। हे देवता हो, तिमीहरूले पनि मेरा ती भक्तहरूलाई पूजा गर्नुपर्दछ है, यो कुरो विचार गरिराख भनेर भगवानले यसरी देवताहरूलाई आशीर्वाद दिनुभएको छ। तिमीहरूले मलाई कार्तिक शुक्ल एकादशीमा उठाएका छौ। भगवानले के भन्नुभयो? देवताहरूले कहिले उठाएका रहेछन्? कार्तिक शुक्ल एकादशीका दिनमा। हरिबोधनी एकादशी भनेर हामीले भन्ने गर्दछौँ। किन हामीले हरिबोधनी एकादशी मनाएका रहेछौँ? यहाँ कुरा आयो, तिमीहरूले मलाई कार्तिक शुक्ल एकादशीको दिनमा उठाएका छौ, त्यसैले यो एकादशी अति नै मान्य हुनेछ। एकादशी त सबै मेरा लागि प्रिय छन्, त्यसमध्येमा पनि तिमीहरूले जुन यो एकादशीको दिनमा मलाई उठायौ नि, यो उठाएको एकादशी अत्यन्त प्यारो मेरा लागि हुनेछ भनेर भगवानले भन्नुभयो। हे देवगण, यी दुवै व्रत राम्रोसँग गर्नाले प्राणीहरूले मेरो सान्निध्यलाई प्राप्त गर्दछन्। एकादशीको व्रत अनि कार्तिक मासमा कार्तिक मासको व्रत। अब माघको पनि उत्तिकै महत्त्व भगवानले बताउनु भएको हो। माघमा पनि भगवानले भन्नुभएको छ यो पनि मेरो लागि अत्यन्त प्यारो महिना हो, वैशाख पनि मेरो लागि प्यारो महिना हो। अगाडि भन्नुभयो नि यहाँनिर सत्यभामाले, 12 महिना हजुरकै अङ्ग होइनन् र वर्षहरू हजुरका अङ्ग होइनन् र, हो नि त। देवीले बुझ्नु भएको थियो सत्यभामाले, सबै उत्तिकै महत्त्व छ। त्यस मध्येमा पनि अत्यन्त प्यारो हामीलाई के लाग्छ? हाम्रो अङ्ग मध्येमा पनि हाम्रो अङ्ग हाम्रा लागि सबै प्यारो लाग्छ नि, सबै प्यारो लाग्छ होइन? जस्तै यो हात नहोस् कसैले भन्छ, कसैले भन्दैन, कान नहोस् कसैले भन्छ, कसैले भन्दैन। सबै अङ्ग प्रत्यङ्ग हाम्रा लागि महत्त्वपूर्ण छन्। त्यस्तै भगवानका लागि 12 महिना भगवानका अङ्ग हुन् त भगवानका लागि अत्यन्त प्यारो छ। त्यस मध्येमा पनि कार्तिक, माघ अनि जुन हामीले वर्णन गर्ने गर्दछौँ वैशाख महिना, यी चाहिँ भगवानको हृदय अरे मुटु, हामीले यसरी बुझ्नुपर्दछ। जो छैन भने त्यो शरीरको कुनै पनि अस्तित्व हुँदैन। यति प्यारो मान्नु भएको छ कि भगवानले। अनि एकादशीको व्रत हामीले यसरी बुझ्नुपर्दछ। त्यसले चाहिँ भगवानको धाम प्राप्त गर्दछौँ अरे हामीले। भगवानले के भन्नुभएको छ? नान्यानि तीर्थानि तपांसि यज्ञा स्वर्लोकदास्तेन यथा सुरोत्तमः। अरू जो तीर्थ रहेका छन्, तप यज्ञहरू, यी स्वर्गलाई दिनेवाला छन्, मेरो सन्निधिलाई दिन सक्दैनन् यिनीहरूले। तर कार्तिक महिनामा गरेको कर्मले चाहिँ मेरो सन्निधिलाई दिन सक्दछन् भनेर यसरी भगवानले भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, आज 3 र 4 अध्यायको कथा हजुरहरूलाई श्रवण गराउने भनेर मैले भनेको थिएँ, तर 3 अध्यायको कथा वर्णन गर्दा गर्दै अलिकति लामो भइगयो। त्यसैले भोलि 4 अध्यायको कथा हजुरहरू समक्षमा राख्ने वाचा गर्दै 3 अध्यायको कथा यथा शक्ति यथा मति यथा भक्ति हजुरहरूलाई मैले श्रवण गराएँ। बारम्बार श्रवण गर्नुहोला, आफूसँग समय छ भने भ्याइन्जेल हजुरहरूले श्रवण गर्नुहोला, अरूलाई पनि श्रवण गराउनुहोला। यो पुण्य आफूले मात्रै होइन, अरूलाई पनि मिलोस्, आफूले यो विशाल हृदयले अगाडि बढ्नुपर्दछ भन्दै आजको भागबाट म टिका पौडेललाई आज्ञा दिनुहोस्। जय श्री।